वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट पीडितलाई राहत तथा पुनर्स्थापनाको संकल्प प्रस्ताव पारित गर्दै वैशाख 24 गते बोलाइएको संसदको बैठक एक सातापछि अन्त्य भएको थियो। संकल्प प्रस्ताव पारित गर्न एक साताभन्दा बढी समय छलफल गरेको संसदको बैठक वैशाख 29 गते गएको अर्को भूकम्पका कारण बोल्ने सभासदको नाम सूचीबाटै हटाई संकल्प प्रस्ताव पारित गरिएको थियो। भूकम्प पीडितलाई राहत दिन भन्दै संसदमा बैठक गरिरहेको बेला अर्को भूकम्प गएपछि संसदको बैठक रोकेर अर्को दिन हतारमै प्रस्ताव पारित गरिएको थियो। भूकम्प गएको 3 सातापछि बढी क्षति पुर्याएका 14 जिल्लामा बल्ल सभासद पुगेका छन्।
जुन विपद परेको छ त्यसलाई सरकारले तोकेको 14 जिल्लामा एउटा समिति नै गठन गरेर पठाउनु राम्रो हुन्छ भन्ने त्यो समितिले निर्णय गर्यो। त्यसको लागि प्रत्येक जिल्लाको लागि 4 जना सभासदको र 1 जना सचिवालयका अधिकृत कर्मचारी समेत रहने गरी एउटा कमिटी गठन गरेर पहिलो दिन त्यो बैठक बस्यो, जुन 31 गते, वैशाख 31 गते। त्यो बैठकको निर्णय अनुसार जेठ 1 गतेबाट नै ती टोलीहरूले बिहानदेखि नै काम सुरु गर्न थाले।
एउटा जिल्लामा 4 जना सभासदको टोली बनाएर संसदले गठन गरेको राष्ट्रिय विपद तथा व्यवस्थापन अनुगमन तथा निर्देशन समितिले जिल्ला पठाएको हो। सभासदहरू प्रभावित 14 जिल्लामा 5 दिन बस्नेछन्।
उहाँहरूको लागि 5 दिनको समय सीमा तोकिएको छ। 5 दिनमा उहाँहरूले त्यहाँ बसेर काम गर्नुहुनेछ। त्यसबाट भएका सबै रिपोर्टिङहरू प्रतिवेदनको रूपमा चाहिँ समिति समक्ष पेश गर्नुहुनेछ।
त्यसो त व्यक्तिगत रूपमा प्रभावित जिल्लाका केही सभासद भूकम्प पीडित जिल्लाहरूमा राहत सामग्री बोकेर पुगिसकेका छन्। लाखौं जनता खुल्ला आकाशमुनि रात कटाइरहेका बेला पश्चिम बङ्गालकी मुख्यमन्त्रीले नेपाली भूकम्प पीडितका लागि पठाएको त्रिपाल लिन समेत संसद भवनमै लुछाचुडी भयो। सभासदको त्रिपाल मोह हटाउन संसदमा सभामुखले रुलिङ गर्नुपर्ने अवस्थाको सिर्जना पनि भयो। तर अहिले ढिलै भए पनि सभासदहरू जिल्ला पुगेका छन्। उनीहरूले जिल्लामा भइरहेको राहत वितरणको कामको अनुगमन गर्ने र सभामुखलाई रिपोर्टिङ गर्ने जिम्मासहित प्रभावित जिल्लामा पुगेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।